हजुर कति भन्छन्, कति कति धेरै आफ्नै दाजुभाइले भन्छन् हेर्नुहोस्, तेरो छोरी यस्तो, तँ फलानले मैले चाहिँ गर्न सकिनेस्, मैले चाहिँ गरेर देखा, मलाई कतिहरू भन्छन् हेर्नुहोस्।
के के भन्छन् दिदी?
त्यो भन्दाखेरि यति मन दुख्दैन हेर्नुहोस्। तर मन दुखेर के गर्ने हेर्नुहोस्, मेरो पनि होलान् कोही दिन उपरवाले होलान् नि त, उपरवालेले हेर्लान्, त्योहरूले यस्तो ममाथि राम्रो हेरे पनि तर उपरवालेले मलाई हेरेको छैनन्, मेरा पनि मान्छे होलान्, कोही बेला गर्लान् भनेर मैले भगवान्सित हात जोडेर बसेको छु हेर्नुहोस्।
भनेपछि आफ्नो सबै राम्रो देख्दा अनि तपाईँको अवस्था यस्तो देख्दा गिज्जाएर बोल्छन्, हेपेर बोल्छन् होइन?
हजुर कति हो कति हेप्छन् हेर्नुहोस्, फलान यस्तो गरेर बसेको छ, उस्तो गरेर बसेको छ। अब के गर्नु, मेरो स्थिति चाहिँ त्यस्तै छ, मेरो बच्चा त्यस्तै छ, त म त बस्नै पर्यो नि।
यो चाहिँ लिलबहादुर थापाले बाँकी खर्चको लागि है।
लिलबहादुर थापा। हजुर,
ल
हजुर ल हजुरलाई
ल नानीलाई थप उपचार गर्नु पर्यो, हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ होइन, हामी पनि गर्न तयार छौँ।
हजुर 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 यति गर्नुभयो अहिलेसम्म, यति मलाई कसैले गरेको थिएन। यत्रो गाउँमा पनि छरछिमेकी बहुत छन् हेर्नुहोस्, यत्रो मान्छे छन्, तर कसैले मलाई यस्तो गरेको थिएन।
हजुर।
फलानी तैँले यस्तो गरेर दुःख पाएर बसेछस् ला भनेर कसैले सहयोग गरेको थिएन। तर हजुरलाई बोलाएदेखि हजुरले यति गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद छ। जसले मलाई यति सहयोग गरेछ उहाँलाई पनि एकदमै धन्यवाद छ।
दर्शकवृन्द नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ, क्यामेरामा भरत। दर्शकवृन्द, आज म जुन रोशनी विक अहिले करिब 9 वर्षकी छन्, उनी जन्मिएको 3 वर्षपछि उनले सन्तुलन गुमाएकी छन्। सँगै चोरीफाइ जस्तो ठुलो रोगले गर्दा उनी अहिले चाहिँ उपचारबाट वञ्चित नै छन्। उनी राम्रो हस्पिटल जान सकिरहेकी छैनन्। सन्तुलन उनको पनि एकदमै, उनले के बोल्ने के गर्ने भन्ने केही पनि थाहा छैन। सबैलाई देख्यो भने आफ्नो मर्जीले बोलाउने, आफ्नै सुरले हिँड्ने खालका धेरै समस्याहरू छन्। र हामीले सामाजिक सञ्जालमा जुन जीटीभी नेपालमा भिडियो बनाएपछि आदरणीय दाजु लिलबहादुर थापा जुन अहिले हाल अमेरिकामा हुनुहुन्छ, जुन उहाँ बाँके जिल्लाको हुनुहुन्छ, दिनदुखीको कुराकानी गर्ने हो भने उहाँले धेरै सहयोग गर्नुभयो। करोडौँ दिनदुखीका लागि सहयोग गर्दै आउनुभएका लिलबहादुर थापालाई म सम्मान गर्न चाहन्छु। हामीले जीटीभी मार्फत बनाएको भिडियो उहाँलाई देख्नै सहनुहुन्न। सकेसम्म सबै दिनदुखीलाई चाहिँ सहयोग गर्नुपर्छ। मेरो सहयोग तपाईँले बनाएको भिडियो जहाँ पनि पुगोस् भनेर उहाँले भनिरहनुहुन्छ। दिदी नमस्ते, दिदी आरामै हुनुहुन्छ?
नमस्ते। हजुर एकदम आरामै छु।
अनि जस आज तेल अनि चिनी, चियापत्ती, भुजाहरू अनि यति धेरै सामान तपाईँको घरमा आएको छन्, कस्तो लागिरहेछ दिदी तपाईँलाई अहिले?
हजुर अहिले त एकदमै खुसी लाग्छ। हजुर हजुर
खुसी लाग्छ? ए, सोच्नु भएको थियो मेरो घरमा यति धेरै सामान आउला भनेर?
नै सोचेको थिइनँ, तर अहिले आयो, एकदम खुसी छु म।
ए, अहिले छोरीलाई कस्तो छ अहिले?
छोरी त हेर्नु उस्तै छ, जस्तो पहिला थियो उस्तै छ।
ए ए भनेपछि सुरुको जस्तो अवस्था थियो त्यस्तै नै छ है।
हजुर त्यस्तै नै छ।
अनि आज चाहिँ बिहान तपाईँलाई फोन गरेँ मैले होइन, दिदी म तपाईँलाई यस्तो खालको सामानहरू यहाँ म तपाईँलाई दिँदैछु भन्दाखेरि तपाईँलाई विश्वास लागेको थियो?
हजुर हजुर एकदमै विश्वास लाग्थ्यो हजुरमाथि, एकदम विश्वासै लाएर र मैले कुरो गरेको।
के सोच ए, के कुरा गर्नुभएको थियो?
त्यही मेरो छोरीको इलाज हुन्छ कि हजुरले गरिदिनुहुन्छ कि भनेर।
तपाईँको घरमा यति धेरै सामान एकैचोटि आएको थियो कि थिएन अहिलेसम्म?
नै अहिलेसम्म यति त आएको थिएन।
आएको थिएन है।
हजुर
ए, कस्तो गर्मी रहेछ दिदी यहाँ है।
गर्मी त बहुतै छ हेर्नु त, हजुरहरूलाई यसो शीतलामा बस्ने जग्गा पनि छैन, यस्तै दुःख पाइएछ।
दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो सामान पठाउने आदरणीय दाजु लिलबहादुर थापा हाल अहिले उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। करिब 20-22 घन्टा ड्युटी गरेर जुन अमेरिकामा जुन आफूले नखाएर दिन दुखीको लागि यति धेरै सहयोग गर्नुभएको छ। उहाँको दिदीको भिडियो हेरिसके पछाडि मैले सहनै सकिनँ। घरको अवस्था आदि ढुङ्गाले लगाएको गाह्रो आदि चित्रले बारेको घरको अवस्था देखेपछि घरमा निकै नै दयनीय अवस्था छ। जुन श्रीमानले बिहान बेलुकी दिनरात मिहिनेत गरेर बिहान बेलुकी खाना लाउन पनि एकदमै धौधौ छ भनेर हामीलाई उहाँले भन्नुभएको थियो। छोरीको उपचार कसरी गर्ने होला भनेर चाहिँ दुःख मानिरहनु भएको थियो। कसैले छोरीको लागि सबै मिलेर उपचार गर्न चाहनुहुन्छ भने त्यसको लागि मैले पनि सक्दो सहयोग गर्छु, तर तत्कालै त्यो घरमा चाहिँ कुनै भोको बस्न नपरोस्, पेट खाली बस्न नपरोस् भनेर चाहिँ अमेरिकाबाट फोन गरेर आदरणीय दाजु लिलबहादुर थापाले यति धेरै सामान पठाइदिनु भएको छ। दिदी तपाईँलाई हेर्नुहोस् त, यहाँ 5वटा बोरा चामल होइन, एउटा कार्टुन तेल, अनि चाहिँ यहाँनिर बच्चाको लागि पढ्नलाई कापी कलम होइन, अनि भुजाहरू, नुनहरू, चिनी, चियापत्ती होइन, दालहरू, यहाँ हेर्नुहोस् त यहाँ पुरा चाउचाउहरू, यहाँ धेरै सामानहरू छन् होइन।
हजुर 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 हजुर
अनि आदरणीय दाजु लिलबहादुर थापालाई तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँलाई मेरो तर्फबाट नमस्कार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु,
हजुर,
यति सहयोग गर्नुभएछ। एकदमै राम्रो हुँदै जाओस् हजुरलाई, राम्रो पनि भएको होइछ र अझै राम्रो हुँदै जाओस् मेरो आशीर्वादले र मेरो छोरीको आशीर्वादले अझै राम्रो हुँदै जाओस्। अरू त के भन्नु र हजुरलाई।
अहिलेसम्म यस्तो कसैले सहयोग दिनुभएको थिएन तपाईँलाई?
हजुर नै अझैसम्म कसैले दिएको थिएन, हजुरले दिनुभयो, एकदमै धन्यवाद हजुरलाई।
दिदी, तपाईँ हिजो जुन तपाईँले हामीलाई विश्वास गरेर बोलाउनु भयो होइन, आज हामी तपाईँको घरमा आयौँ।
हजुर हजुर
दिदीलाई निराश हुन नपरोस् भनेर हामी कोसिस गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
अनि आज वडा अध्यक्ष पनि तपाईँको घरमा आउँदै हुनुहुन्छ।
हजुर
अनि तपाईँलाई 2-4 दिनलाई मात्र भए पनि पेटभरि खाना पुगोस् भनेर चाहिँ तपाईँलाई यो घरमा हामी आएका हौँ होइन।
बिल्कुल बिल्कुल हजुर हजुर।
कतिको दुःख छ दिदी तपाईँलाई?
दुःख त हजुर मलाई एकदमै छ। अब यो नानी छोडेर कोही यसो मेलापाता जाऊँ भने हेर्नु, आधी मेलो गर्ने हो, आधी मेलो गरिसकेपछि लौ नानी छैन भनेर भन्छन्, यताउति गएकी हुन्छ, फेरि अब त्यसको लागि खोज्नको लागि आउनु पर्यो हेर्नुहोस्। यसैलाई रुँगेर बस्ने हेर्नु, कतै जानु पनि छैन। आधी मेलो गर्ने हो, आधी मेलो त्यत्तिकै छोड्ने हेर्नु। अब त्यो आधी मेलोको मलाई कसले दिन्छ र हेर्नु। अब यत्रो भएको छोरीलाई माया मार्न पनि सकिनँ हेर्नुहोस्, आफ्नो कोखीको घाउ माया मार्न पनि सकिनँ। त्यही भएर बरु भोकै बसेर भए पनि मेरो छोरीलाई हराउन दिन्न भनेर र म यसैलाई ल्याएर बसेको छु। बुढालाई जानुहुन्छ, त्यही ढुङ्गा थिच्नुहुन्छ, त्यसैले हामीलाई निर्वाह गर्नु छ।
अब यस्तो छोरी पालेर बस्दाखेरि कसैले त नराम्रो पनि भन्छन् होला दिदी होइन? कसैले चाहिँ
ए हजुर, कति भन्छन्, कति कति धेरै आफ्नै दाजुभाइले भन्छन् हेर्नुहोस्, तेरो छोरी यस्तो, तँ फलानले मैले चाहिँ गर्न सकिनस्, मैले चाहिँ गरेर देखा, मलाई कतिहरू भन्छन् हेर्नुहोस्।
के के भन्छन् दिदी?
त्यो भन्दाखेरि यति मन दुख्दैन हेर्नुहोस्। तर मन दुखेर के गर्ने हेर्नुहोस्, मेरो पनि होलान् कोही दिन उपरवाले होलान् होइन, उपरवालेले हेर्लान्, त्योहरूले यस्तो ममाथि राम्रो हेरे पनि तर उपरवालेले मलाई हेरेको छैनन्, मेरा पनि मान्छे होलान्, कोही बेला गर्लान् भनेर मैले भगवान्सित हात जोडेर बसेको छु हेर्नुहोस्।
भनेपछि आफ्नो सबै राम्रो देख्दा अनि तपाईँको अवस्था यस्तो देख्दा गिज्याएर बोल्छन्, हेपेर बोल्छन् होइन?
हजुर, कति हो कति हेप्छन् हेर्नुहोस्, फलानु यस्तो गरेर बसेको छ, उस्तो गरेर बसेको छ। अब के गर्नु, मेरो स्थिति चाहिँ त्यस्तै छ, मेरो बच्चा त्यस्तै छ, त म त बस्नै पर्यो नि।
अनि कतै छोरी एकैतिर गएर हराउँछ कि कतै दुःख पाउँछ कि भन्ने पनि टेन्सन हुन्छ दिदी?
कति हो कति हुन्छ हेर्नु। त्यही यही छोरीको टेन्सनले म कतै जान्न हेर्नु, बरु म पटुका कसेर बस्न चाहन्छु, तर यो छोरीलाई छोडेर म कहीँ गएकी पनि छैन हेर्नु।
अब छोरी छोराछोरी धेरै रहेछन्, कहिलेकाहीँ भनेको खुवाउन नसकिएला होइन, राम्रो स्कुल पढाउन सकिया छैन होला होइन?
हजुर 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 हजुर। कहाँ अब राम्रो त अब त्यस्तै हेर्नुहोस्, अब आफ्नो स्थिति अनुसार बोकेर खुवाउने, अब राम्रो नखाए पनि अब तितो मिठो त अब बुढाले त्यही ढुङ्गा थिच्नुहुन्छ, अब निर्वाह भएकै छ।
त्यस्तो
त्यही मेरो यति छोरीको इलाजको लागि हजुरहरूले।
छोरीको लागि हामीले सोचिरहेछौँ दिदी होइन।
हजुर
अब हामीले मात्र भर्खरै 10,000 5,000 दिएर उपचार नहोला, अब धेरै खर्च लाग्छ होइन।
हजुर हजुर, त्यो त हजुर
अब हामीले तपाईँलाई तत्कालै अब घरमा हामी आइसके पछाडि हामी आएर पनि केही नआए जस्तो नहोस् भनेर हामी आएपछि केही परिवर्तन होस्, केही सुख होस्, केही आशा होस् भनेर मात्र हामी तपाईँलाई 2-4 महिनालाई पुग्ने सामान लिएर आएका छौँ।
हजुर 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 हजुर
अब यो सुरुवात मात्र हो दिदी, भोलि अझै सहयोग होला होइन, आशा गरौँ होइन।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ सहयोग गर्ने दाईलाई? एकदमै खुसी देख्नु भएको छ।
एकदमै धन्यवाद दिन चाहन्छु मैले उहाँलाई। मलाई यति गर्नुभयो, अहिलेसम्म यति मलाई कसैले गरेको थिएन। यत्रो गाउँमा पनि छरछिमेकी बहुत छन् हेर्नुहोस्, यत्रो मान्छे छन्, तर कसैले मलाई यस्तो गरेको थिएन।
हजुर।
फलानी तैँले यस्तो गरेर दुःख पाएर बसेछस् ला भनेर कसैले सहयोग गरेको थिएन। तर हजुरलाई बोलाएदेखि हजुरले यति गरिदिनु भयो, हजुरलाई पनि एकदम धन्यवाद छ। जसले मलाई यति सहयोग गरेछ उहाँलाई पनि एकदमै धन्यवाद छ।
र आज हामीले चाहिँ दिदीको भिडियो बनाएपछि जुन हामीले आज यहाँनिर चिनी, चियापत्ती, चामलहरूदेखि लिएर करिब 2-4 महिना पुग्ने रासन पानी लिएर आएका छौँ। सँगै हाम्रो साथमा ज्योतिराज कुँवर सर हुनुहुन्छ, यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्छु। सँगै उहाँको रोबरमा हामीले यो सामान हस्तान्तरण गर्दैछौँ। सर नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
अनि आज हामी जुन हाम्रो रोशनी विकको विषयमा हामीले भिडियो बनाएका थियौँ र भिडियो बनाइसके पछाडि हामीले जुन आदरणीय दाजु लीलबहादुर थापा जुन हाल बाँके जिल्लाबाट अहिले हाल अमेरिकामा हुनुहुन्छ, उहाँले चाहिँ यति धेरै सामानहरू सहयोग गर्नुभयो। सँगै तत्काल केही उहाँको खर्चको लागि भनेर 5,000 पनि यहाँ मेरो साथमा छ। के भन्न चाहनुहुन्छ आदरणीय दाजु लीलबहादुर थापालाई?
सर्वप्रथम त धन्यवाद जिटिभी का प्रतिनिधि साथीहरूलाई। उहाँहरूले यहाँको हाम्रो दर्लामचोरको एउटा निम्न परिवारमा रहेको लामो समयदेखि बिरामी हुनुभएकी रोशनीको बारेमा जुन भिडियो बनाएर सहयोगको लागि जुन अभियान चलाउनु भयो त्यसको लागि जिटिभीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो हजुरहरूको जिटिभीमा यो भिडियो आइसकेपछि सहयोगी मनका धनी आदरणीय लीलबहादुर थापा जो अहिले अमेरिकामा बस्नुहुन्छ, भर्खर मात्र उहाँको बारेमा जानकारी पाउने अवसर मिल्यो। त्यसका लागि उहाँले सहयोग गर्नुभएकोमा उहाँलाई मेरो तर्फदेखि र मेरो वडाको तर्फदेखि उहाँलाई धेरै धेरै धन्यवाद। यस्ता दिनदुखीहरूको सेवामा सधैँभरि समर्पित हुनु मानवीय धर्म पनि हो। जुन धर्म निर्वाह गरिराख्नुभएका लीलबहादुरजीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो परिवारप्रति जुन सहानुभूति को सुरुवात भएको छ, अरू दर्शक अरू मनका धनीहरूले पनि उहाँको पीडालाई सम्झेर अझै सहयोग गरिदिनु होला भन्ने अपेक्षा राख्दै हार्दिक नमन गर्दछु।
धन्यवाद छ। यो पैसा म तपाईँकै रोबरमा तपाईँलाई साँची राखेर दिँदैछु। यो पैसा उहाँलाई हस्तान्तरण गरिदिनु होला। यो चाहिँ लीलबहादुर थापाले बाँकी खर्चको लागि है।
लीलबहादुर थापा हजुर,
ल।
हजुर ल हजुरलाई।
ल नानीलाई थप उपचार गर्न पर्यो, हाम्रो तर्फबाट के सहयोग गर्नुपर्छ होइन, हामी पनि गर्न तयार छौँ।
हजुर हजुर हजुर।